जब तपाईको वरिपरि या कथामा सबै पात्रहरू असलै असल हुन्छन्, त्यसले पनि एक खालको समस्या पैदा गर्छ र त्यसमा पनि सिनेमा बनाउन सकिन्छ भन्ने एउटा राम्रो उदाहरण हो चलचित्र मङ्गलम। नवल नेपालले यसमा एक खालको राम्रो प्रयोग गरेका छन् अनि क्यारेक्टर्सहरू एकजना डाक्टर बाहेक सबैलाई राम्रो भूमिका दिएका छन्। कुनै पनि एन्टागोनिस्ट क्यारेक्टर त्यहाँ रहेको छैन। यसले गर्दाखेरि यो अलिकति ड्रामा, इमोसनल अनि रोनाधोना, त्यस्तै गरेर अलिकति मेडिकल साइन्सको कुराहरू पनि ल्याएको छ अनि पुस्तक प्रकाशन गर्ने यी यावत विषयवस्तुहरूलाई जोडिएको छ। तर यसले अन्त्यमा गएर कुन कुरालाई स्थापित गर्न खोजेको हो भन्ने चाहिँ प्रष्ट रूपमा मेसेज दिएको छैन। यो चलचित्र सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि हामीलाई इङ्गेजिङ गराउँछ। खास गरी जब मिथिला शर्माको प्रवेश हुन्छ अनि पुष्प खड्का, त्यस्तै गरी सामग्री, शिल्पा आउँदै जान्छन् पात्रहरू, तिनले एक खालको हामीलाई अगाडि उनीहरूकै जीवनसँग, उनीहरूकै अनुभवसँग अगाडि लिएर जान्छन् अनि हामीले हेर्दै जान्छौँ। पुष्प खड्का जो न्युरोलोजिकल डिसअर्डरबाट ग्रसित हुन्छ, ऊ केही वर्षमै मर्दै गरेको हुन्छ। तर त्यो श्रीमानलाई बचाउनको लागि शिल्पा पोखरेलले जुन खालको सङ्घर्ष गर्छिन्, जुन खालको कठिनाइबाट उनी गुज्रिन्छन्, त्यसले उनलाई मात्र ग्रसित पार्दैन, मिथिला शर्मालाई पनि त्यसमा समावेश गर्छ। सानोमा पनि उसले बुवाको वियोग सहनु परेको हुन्छ भने बिहा भइसकेपछि पनि उसको भाग्यमा खास गरी एक खालको सुख छैन भन्ने कुरा त्यहाँनिर दर्शाउन खोजिएको छ। फेरि पुष्पालाई यो पनि थाहा हुन्छ कि शिल्पालाई कसैले पहिलेदेखि मन पराउँथ्यो भनेर, अनि जब आफूले यो संसार छोडेर जाँदैछु भने कम्तीमा श्रीमतीको खुसीको लागि भए पनि उनले पुनर्विवाह गर्नुपर्छ, मलाई छोडेर उसले फेरि नयाँ घरबार बसाओस् भन्ने उसको आकाङ्क्षा रहेको हुन्छ र त्यो उसको अन्तिम इच्छा जस्तो हुन्छ। त्यसकारणले आमाले पनि त्यसमा साथ दिन्छन् अनि केही गरी शिल्पा पनि त्यो कुरामा एग्री हुन्छन् र उनले नयाँ संसार बसाउने परिकल्पना गर्छिन्। अत्यन्तै इङ्गेजिङ चलचित्र हो र गीत सङ्गीतले पनि हाम्रो मन छोएको छ र यो चलचित्रको धेरै ठाउँहरूमा पोइटिक ल्याङ्ग्वेजहरू युज गरिएको छ, भाग्य र कर्मको कुरा गरिएको छ र धेरै ठाउँमा कवितात्मक ल्याङ्ग्वेजहरू बोलिएको छ। यसले गर्दाखेरि जो सिनेमाटिक सौन्दर्य हो त्यसलाई पनि प्रष्टसँग हामीले हेर्न पाउँछौँ। यो चलचित्रमा जब मिथिला शर्माको प्रवेश भएपछि चाहिँ चलचित्रले एक खालको उचाइ लिन थाल्छ। साम्राज्ञी पुस्तक प्रकाशन गर्ने सिलसिलामा, पुस्तक लेख्ने सिलसिलामा मिथिलालाई भेट्दै हुन्छन् कि के कारणले गर्दाखेरि उनी जेल परेकी हुन्छन्, उनको विगत कस्तो हुन्छ, किन उनले आफूले आफूलाई अदालत समक्ष म दोषी हुँ भनेर त्यस्तो खालको उनले स्टेटमेन्ट दिइन् भनेर त्यो खोजी कार्य गर्दाखेरि त्यस्तो खालको कथा बाहिर आउँछ र अन्तिममा उनको भनाइबाट यो थाहा लाग्छ कि पीडा भन्ने कुरो कसैले हेरेर महसुस गर्न सक्छ र तर जति उसले एउटा व्यक्तिले, एउटा क्यारेक्टरले त्यो पीडालाई भित्रैदेखि महसुस गरेको हुन्छ या उसले भोगेको हुन्छ, त्यसले मात्र सही रूपमा व्याख्या गर्न सक्छ। त्यस्तै कथालाई, त्यस्तै भावनालाई मिथिला शर्माले रिप्रेजेन्ट गरेकी छिन्। उनले आफ्नो छोराको जो दुःखलाई उनले सहन नसकेर एक खालको डिसिजन गर्छिन्, एक खालको एक्सन गर्छिन्। त्यो नै यो कथाको मियो बन्न पुगेको छ। सिनेमाटोग्राफी अनि कथावाचन शैली, त्यसको ब्याकग्राउन्ड स्कोर्सहरू अलिकति क्लासिकल म्युजिक टाइपको र अलिकति रागहरू अलापेको, यसले गर्दाखेरि सिनेमाको सौन्दर्यलाई बढाउन मद्दत गरेको छ। सबै क्यारेक्टर्सहरू प्रेजेन्टेबल छन्। साम्राज्ञीको भूमिका केमियो भए तापनि उनले निकै राम्रो काम गरेका छिन् र छुटाउनै नहुने नाम भनेको पुष्प खड्काको पनि रहेको छ। उनले निकै नै राम्रो काम गरेका छन्। जो न्युरोलोजिकल डिसअर्डरले गर्दाखेरि उनको हात खुट्टाहरू चल्दैन, उनको बोली प्रष्टसँग आउँदैन, त्यो कुराहरूलाई उनले राम्रोसँग देखाउन प्रयत्न गरेका छन्। शिल्पाले स्वाभाविक रूपमा राम्रो काम गरेका छिन्, मिथिला शर्मा त्यसै नै। र अलिकति मलाई खड्केको भनेको सुरुका सिनहरूमा पृथ्वीराज र निरसाको अलिकति ड्रामेटिक सिनहरू अनि त्यसै गरेर सुशील पोखरेलले पुस्तक प्रकाशन गर्नको लागि छिटो ड्राफ्ट चाहियो भनेर अनि टेलिफोन संवाद गरेको त्यो चाहिँ अलिकति ड्रामेटिक लाग्यो। तर एकैछिनमै चलचित्रले लय समातेको छ र अन्तिमसम्म हामीलाई हेर्न बाध्य बनाउँछ। सिनेमा राम्रो बनेको छ। तर पनि सिनेमा अझ पनि राम्रो बनाउन सकिन्थ्यो र अझै मेहनत गर्न पनि सकिन्थ्यो। चलचित्रका क्यारेक्टरहरू अलिकति फिल्मी लिबर्टी पाएर जुन खालको रोनाधोनामा अलि बढी आसक्त भए या अलि इमोसनल कुराहरू गर्न बाध्य भए, त्यो कुराहरूलाई हामीले अलिकति रियालिटी बेसमा लगेको भए सिनेमाले अलि बढी यथार्थताको महसुस गराउँथ्यो र ती पात्रहरू हाम्री वरिपरि हुन् कि जस्तो लाग्थ्यो। तर यति धेरै राम्रा पात्रहरू छन्, सम्भवतः कतिपय ठाउँमा पत्याउन पनि मुस्किल पर्छ।
आफू या आफ्नो परिवारलाई समस्या पर्यो भने जुनसुकै हदसम्म पनि जान सक्ने यति राम्रा क्यारेक्टर्सहरूले गर्दाखेरि नै चलचित्र अगाडि बढ्छ र त्यसमा पनि धेरै कुराहरू प्रेजेन्ट गर्न सकिन्छ भनेर नवल नेपालले देखाउन सफल भएका छन्। पीडाभन्दा बरु मृत्यु नै सही भन्ने कुरालाई यसले स्थापित गर्न खोजेको जस्तो देखिन्छ, तर त्यो पीडा कतिसम्मको हुन्छ भन्ने स्वयं भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो कुरालाई अझ राम्रोसँग पनि प्रस्ट्याउन सकिन्थ्यो। अन्त्यमा एउटा समारोहका बीच सबैको मङ्गल होस्, सबैको शुभ होस् भन्ने कामनासहित चलचित्रलाई राम्रोसँग टुङ्ग्याइएको छ र यसले गर्दाखेरि पर्सनली मलाई चलचित्र मारुनी पनि हेर्ने आकाङ्क्षा रहेको छ। नवल नेपालले योभन्दा पनि अझ राम्रो काम गरेका होलान् भन्ने मेरो अपेक्षा रहेको छ। हवस् त, फेरि हामी अर्को कुनै समीक्षामा भेटौँला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।